फलाइयो, सर्लक्क मात मात्रै थियो। अहिले हेर त बनतोरी र भैँसेटिल। माथि त्यो गोर्नी त आएको त्यो टापो परेको एउटा हाँगो काटिदिनु पर्छ क्या भाइ।
हुन्छ।
यतापट्टिको सबै काटिदिनु, एउटा सर्लक्क बनाएर ल्याइदिने। त्यही खाले धान
कुन धान हो, कुन धान हो त्यो?
यहाँ यसरी खाएको यो गमारोले हो, यो पहिले खाएको पतेराले त भ्या छैन।
यो हेर्नु त, यो हेर यो।
त्यो यही हो, लाग्नु लाग्यो। अब अस्ति बिख हालिसकेपछि अब कन्ट्रोल भयो, कन्ट्रोल भयो। यहीँसम्म पानी खेलिएपछि अनि एक फेर त भिजाउनु पऱ्यो सर्लक्क। अनि यो बुट पसेको काम चाहिँ यहाँ पनि निकै नै खा
त्यहाँ बुझको खा यता बुझको खा।
यसो हेर्ने सबै खाइदियो। लगभग 10 पाथी जति धान खतम हुन्छ यहाँ। यसरी खायो अलग्ग तान्दै फुत आयो। यो पहिले नै फेरुवाडे नै हान्नुपर्ने थियो, के पनि
पसाउने बेलामै हाल्नु पर्ने थियो, भर्खर भर्खर पोटाउने बेलामा।
अगाडि नै क्या, रोप्नुभन्दा अगाडि नै सँगसँगै सँगसँगै हाल्नुपर्छ। यस्तै चिनीमा धानमा सबै कुवाखा नै यहाँ फलेखा एउटा केरा।
छैन, सुक्खै छ।